दर्शकवृन्द, स्वागत छ तपाईहरु सम्पूर्णलाई। आज पनि स्टुडियोमा उपस्थित भइसकेको छु म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। आज म तपाईलाई युट्युबबाट के नेपालमा गुजारा गर्न सकिन्छ, के नेपालमा युट्युबबाट आम्दानी गर्न सकिन्छ, के युट्युबबाट घर व्यवहार धान्न सकिन्छ भनेर खुलासा गर्नेछु। तपाई पहिलो पटक यस च्यानल युट्युब च्यानल टेक लाक्पामा आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोस्। भिडियोलाई लाइक गरेर सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। म तपाईलाई बताउँछु नेपालमा युट्युबबाट आम्दानी हुन्छ कि हुँदैन, आखिर हुन्छ भने के युट्युबबाट आएको स्यालेरीबाट तपाईले आफ्नो घर परिवार धान्न सक्नुहुन्छ कि हुँदैन त। स्टार्ट गरौँ आजको भिडियो। हजुर साथीहरू, मलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो कि हामी युट्युब करियर स्टार्ट गरेर युट्युबमा के राम्रो अर्निङ गर्न सक्छौँ, के युट्युबबाट आएको स्यालेरीले हाम्रो घर परिवारको खर्च धान्न सक्छ, के युट्युबबाट राम्रो आम्दानी र राम्रो आफ्नो करियर स्टार्ट गर्न सकिन्छ? पक्कै पनि सकिन्छ साथीहरू। तर धेरै साथीहरूको जुन मनासाय के छ कि तपाईँको युट्युबमा आइसकेपछि सहजै अगाडि बढ्न सकिन्छ भन्ने जुन मनासाय छ त्यो चाहिँ गलत हो। किनकि तपाईँले जुनसुकै क्षेत्रमा अगाडि जानका लागि परिश्रम गर्नै पर्ने हुन्छ, मेहनत र खर्च गर्नै पर्ने हुन्छ र पर्खिनु पर्ने हुन्छ। युट्युब पनि त्यस्तै एउटा प्लेटफर्म हो जहाँ तपाईँले केही आफ्नो समय खर्च गर्नुपर्छ, केही नलेज खर्च गर्नुपर्छ र केही पैसा पनि खर्च गर्नुपर्छ अनलाइनमा अर्निङ गर्नका लागि। यदि तपाईँले निरन्तर कठिन परिश्रम गर्ने हो भने युट्युबबाट पनि राम्रो अर्निङ गर्न सक्नुहुनेछ र राम्रो अर्निङ गरेर तपाईँ आफ्नो घर परिवारलाई मजाले धान्न सक्नुहुनेछ। जसरी तपाईँले एउटा कुनै कम्पनीमा होस् या कुनै संस्था अथवा कुनै कार्यालय अर्थात् गभर्मेन्ट जब गर्नुहुन्छ भने त्यहाँबाट तपाईँले स्यालेरी पाउनुहुन्छ, जुन स्यालेरी तपाईँको कामको कदर स्वरूप तपाईँको मेहनतको लागि दिइन्छ। त्यसरी नै युट्युबले पनि तपाईँलाई सित्तैमा पैसा दिँदैन। तपाईँले युट्युबबाट पनि पैसा कमाउनको लागि तपाईँको समय दिनुपर्छ, तपाईँको नलेज दिनुपर्छ, तपाईँको खर्च दिनुपर्छ र तपाईँले केही नयाँ सिकाउनेको लागि नयाँ नयाँ नलेजहरू कलेक्सन गरेर रिसर्च गरेर दिनुपर्ने हुन्छ। सन् 2020मा युट्युब टिप्सहरू के के हुन् भनेर मैले तपाईँलाई आजको भिडियोमा जानकारी गराइरहेको छु। टिप्सहरू क्रमशः नभएर तपाईँको यताउता हुनसक्छ, तर सबै महत्त्वपूर्ण छ। युट्युब पनि एउटा त्यस्तो प्लेटफर्म हो, युट्युबसँग धेरै पैसा छ। युट्युबले गुगल एडवर्डको माध्यमबाट पैसा दिन्छ। अब फरक यति हो कि तपाईँले जबसम्म मेहनत गर्नु हुँदैन तबसम्म भने इन्कम हात पर्दैन। युट्युब पनि एउटा त्यस्तै कम्पनी जस्तै हो, एउटा बिजनेस जस्तै हो, जहाँ तपाईँले आफ्नो टाइम, समय र खर्च गर्नुपर्ने हुन्छ अनि मात्र तपाईँले सक्सेस पाउनुहुन्छ। जब सक्सेस पाउनुहुन्छ त्यसपछि भने तपाईँले सबै खर्च, जसरी तपाईँले कुनै कम्पनी अफिसमा एक वर्ष आफ्नो टाइम खर्च गरेर कमाउनुहुन्थ्यो, त्यो तपाईँले युट्युबबाट एक झट्कामा कमाउन सक्नुहुन्छ। फरक यति मात्र हो कि तपाईँले अरू जबहरूमा चाहिँ तपाईँले मन्थली स्यालेरी पाउनुहुन्थ्यो भने युट्युबमा चाहिँ तपाईँले मन्थली स्यालेरी पाउनको लागि केही कुर्नै पर्ने हुन्छ। जब तपाईँको युट्युब च्यानलमा राम्रो सब्सक्राइबर हुन्छ, राम्रो इम्प्रेसन जम्छ, त्यसपछि भने तपाईँले मन्थली स्यालेरीहरू पाउन सक्नुहुनेछ। साथीहरू, भिडियोहरू एकदमै आकर्षक बनाउनुपर्छ, केही सिक्ने, केही नलेजेबल, केही पर्फेक्ट HD क्वालिटीमा राम्रो र नलेजेबल कसैले केही सिक्न सक्ने भिडियोहरू बनाउनु भयो भने तपाईँको कुनै न कुनै भिडियोले भाइरल हुन्छ। साथीहरू, किनकि सुरु सुरु म पनि आउँदाखेरि धेरै दुःख लागेको थियो, जब भ्युज आउँथेन, सब्सक्राइबर आउँथेन, 0 सब्सक्राइबर थियो। अहिले त तपाईँको झन्डै झन्डै 10,000 पुग्न लागिसकेको छ। खुसी छु कि तपाईँहरू सम्पूर्णको सपोर्ट पाइरहेको छु युट्युब च्यानल टेक लाक्पाको साथमा। साथीहरू, मलाई चाहिँ अलि दिनमा 5-6वटा भिडियो बनाउने भएकाले यो आँखा चाहिँ अलिकति धमिलो धमिलो लाग्छ होइन, तैपनि भिडियो नलिएर चाहिँ बस्न सक्दिनँ, भिडियो लिइरहेको छु। म चाहिँ आँखा अलि बढी झिम्काउँछु, त्यसमा चाहिँ आँखातिर भन्दा पनि आवाजतिर ध्यान दिनु होला, किनकि केही सिक्नका लागि आँखा नभएर हुन त हावभावमा पनि भर पर्छ, तर आवाज चाहिँ स्पेसली क्वालिटी क्लियर हुनुपर्छ अनि सिक्ने व्यक्तिले ध्यान दिएर सुन्ने गर्छन्। एक दुईजना साथीहरूले मलाई सोध्नु भएको थियो कि तपाईँको आँखा बढी नै झिम्काउनुहुन्छ भनेर। हजुर, म क्यामेरामा हेर्दाखेरि अलिकति हिचकिचाउने गर्थेँ पहिला, अहिले चाहिँ सुधार भइसकेको छ, तर पनि अलिअलि चाहिँ बाँकी नै छ। त्यसैले आँखा बढी झिम्काउने गर्छु, त्यसमा चाहिँ अन्यथा नल्याइदिनु होला। अनि भिडियोहरू एकदमै नलेजेबल छन्, सबै भिडियोहरू हेरिदिनु होला र युट्युबमा पनि तपाईँले निरन्तर लाग्नुभयो भने युट्युब करियर पनि राम्रो छ र युट्युबमा पनि सक्सेस पाउन सक्नुहुन्छ। जसरी तपाईँले अरू फिल्डबाट इन्कम गरेर आफ्नो जीवन धान्नुहुन्छ, त्यसरी नै युट्युबबाट पनि राम्रो अर्निङ गरेर जीवन धान्न सकिन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला। नेपालमा युट्युबलाई अगाडि बढाउन र नेपाली युट्युबरलाई अगाडि बढाउन हामी सबैले एकजुट भएर अगाडि जान जरुरी छ। साथीहरू, यदि तपाईँलाई बोल्न आउँदैन, बोल्न गाह्रो हुन्छ भने बिस्तारै बिस्तारै क्यामेराको अगाडि बसेर प्र्याक्टिस गर्नुहोस्। जसरी सुरु सुरुमा म पनि क्यामेराको अगाडि बोल्न एकदमै हिचकिचाउँथेँ, तर अहिले तपाईँको अगाडि यसरी बोलिरहेको छु कि म क्यामेरामा भन्दा पनि कसैसँग बोलेको जस्तै गरेर तपाईँहरूलाई नलेज दिइरहेको छु, केही सिकाउने कोसिस गरिरहेको छु, तैपनि घाँटीमा अलिअलि खसखस हुन्छ। कृपया ध्यान दिएर सुनिदिनु होला, हेरिदिनु होला। यस च्यानलका सबै भिडियोहरू एकदम नलेजेबल छन्। टाइम मिलाएर दिनमा एक दुई भिडियोहरू यस च्यानलका भिजिट गर्दै गर्नुहोस् र भिडियो हेरिसकेपछि अन्तिममा सेयर पनि गर्नुहोला। आजको लागि यति नै। Thank you so much.